सो यो गाइस, सो अहिले चाहिँ हामी राति राति दाइ र म बाइक बनाउने ट्राई गर्दै। ए फेरि निस्केर के भयो भने प्रब्लम चाहिँ
ठ्याक्क तान्दै थियो त्यहाँनिर।
ठिकै छ।
फुत्त झरेको छ।
यहाँ रेडिएटरमा यहाँ प्वाल पऱ्यो क्या।
यो थाहा
छौँ। यहाँ हाम्रो फर्स्टमा चाहिँ यो रेडिएटर, ए रेडिएटर सरी, यो रेडिएटर झिक्न छ। हाम्रो नयाँ रेडिएटर छ, नयाँ रेडिएटर लिएको त्यो अब त्यो हाल्ने काम हुन्छ यहाँ आज। तर राति त राति परिसक्यो। ए यो रेडिएटर ड्रेन प्लग नि हुन्छ जस्तो लाउँथ्यो त। यो चाहिँ हाम्रो नयाँ रेडिएटर, योमा चाहिँ के भएको भने यहाँ लिक भएछ होइन। सो अब यो चाहिँ फेर्ने ट्राईमा छौँ दाइ र म। सो अब हेरौँ कतिसम्म सक्सेसफुल भइन्छ है हामी, होइन दाइ? ल बाइकको हालत चाहिँ यस्तो छ है। यताको साइडको फेरिङ निस्किन लाग्यो, यो फेरिङ निस्किन लाग्यो, यताको नि यताको फेरिङ निस्किसकेको छ। सो अब चाहिँ यहाँ कुलेन्ट ड्रेन हुँदैछ होइन, यस्तै राखिदिउँ। ओए कता कतादेखि खस्छ नि ल। ए त्यो क्याप खोल्नुपर्छ एकछिन रोक्नु, त्यो त्यसै आउँदैन क्या। माथिको के यो क्या यो भर्ने क्याप यो खोल्नुपर्छ क्या, प्रेसर चाहिन्छ कि। यो चाहिँ कुलेन्ट ड्रेन भइरह अहिले चाहिँ होइन, सर लाएर अब हेरौँ तार झिकौँ क्या। कता तान्नुहुन्छ, यता तानौँ ल छोड्नु ल। सो गाइज ओए यस्तो थियो है मेरो रेडिएटर। सो यो चाहिँ झिक्किसकेको छ। फ्यान छ दुइटा, एउटा ठुलो एउटा सानो हुँदो रहेछ। ओए पुरा पुरानो भएको थियो। अनि अस्ति हामीले यो टालेको कालो देख्दैन होला, अस्ति यो चाहिँ हामीले टालेको हो कि यो, तर अलि त साह्रो भयो रहेछ यार, डेन्जर पुरानो भइसकेको थियो। अब यो फ्यान यता यहाँको झिकेर यस अर्को नयाँमा हाल्ने, अनि त्यसपछि फेरि ब्याक रेडिएटर ब्याक जान्छ है। पुरा बिग्रिसकेको थियो यस्तो भएर। सो यो चाहिँ नयाँ रेडिएटर, यो चाहिँ पुरानो है। लुक एट the difference, यति कालो भयो यो आमामा फोहोर भएर। अब यसको चाहिँ यो फ्यान झिक्ने अनि यसमा हाल्ने। यो चाहिँ फ्यान हालिसकेको अवस्था हो, नयाँ रेडिएटर पुरानो फ्यान। ल यो चाहिँ यहाँ प्रब्लम के भयो भने चाहिँ फर्स्ट थिङ फर्स्ट, यो हाम्रो माउन्टको यो लास्टको तलको एन्डको माउन्ट यो माउन्ट भाँच्यो, यहाँ स्क्रु जाने हो। सो अब चाहिँ जुगाड के गर्नु लाग्यो भने यो भेट्टाएको थिएँ मैले स्क्रु, यो रेजर्भरको उ थियो, यसलाई यहाँ प्वाल पारेर ठ्याक्क यसको लाइन मिलाएर उस्तै पऱ्यो म दुईवटा प्वाल पारिदिन्छु ठ्याक्क मलाएर, अनि यहाँ स्क्रु हाल्ने अनि टाइट गरिदिने, अलिअलि भए पनि होल्ड गर्छ नि त, केही नहुन भन्दा ठ्याक्क यस्तो लाइन मिलाएर उस्तै पऱ्यो यहाँ पनि प्वाल पारेर दुईवटा स्क्रु हालिदिने क्या दाइ, दुईवटा भयो भने कपक्क हुन्छ नि त अझ होइन यसरी। सो जुगाड चाहिँ यहाँ। अनि यो लास्ट यो होल्डर हो कि, यो होल्डरको चाहिँ भाँचिएको कि, माथिको चाहिँ भयो, यो चाहिँ बिग्रेर त्यही। सो हाम्रो चाहिँ सोल्युसन के भयो भने चाहिँ यस्तो एज you can C यो देखेको यो भाँचिएछ नि त यो भाग। सो यसलाई होल्ड गर्नको लागि चाहिँ यो मेरो ब्रेक रेजर्भरको एल सेप परेको थियो, यसलाई सिधा बनाएर यसमा दुईवटा प्वाल पारेर दुईवटा ठ्याक्क अड्डाएर अब चाहिँ यो चाहिँ हालिन्छ, यस्तो छ है त।
हालिन्छ।
अनि यो चाहिँ उसमा जान्छ, यसले चाहिँ के अरे रेडिएटर हटाउँछ है त। ल
जस्तो हुन्छ।
खै हेरौँ अब पहिला गराएर हेरौँ अनि थाहा हुन्छ। सो हाम्रो जुगाड चाहिँ यस्तो भयो है, यो स्क्रु पनि भेटाउन मुस्किल मुस्किल पऱ्यो, बल्ल बल्ल स्क्रु पनि भेट्यो, होपफुली निस्किन टाइटै बस्छ। सो यो चाहिँ भाँचिएर हो कि खासमा चाहिँ यो माथिको एल्युमिनियम पार्ट अनि तलको लिएर हालिदिएको, तलको कालो एक्सटेन्डेड हो। सो यसले ट्याक्क रेडिएटरमा बस्यो भने भइहाल्यो नि, यहाँभन्दा के चाहियो। पार्ट अर्डर गर्न लागेपछि फेरि झ्याउ हुन्छ, त्यो फेरिङ झिको होइन के हो नि दाइ, अहिले भयो भने आनन्द हुन्छ ल। ल गाइस, सो हाम्रो चाहिँ हल्का ऱ्यापअप भइसक्यो, सब क्लिन भइसक्यो। त्यो चाहिँ कुलेन्ट भयो अलिअलि लिक भएको। सो हाम्रो चाहिँ यो नयाँ रेडिएटर टलक्क टल्किरहेछ, अरू पार्ट नटल्के नि नयाँ पार्ट चाहिँ टल्किरहेछ। यो साइडको चाहिँ फेरिङ झिकेको, किनभने भोलि चाहिँ स्टार्ट गरेर एकचोटि भित्रको हावाहरू फालेर अनि उ गर्नुपर्छ रेडिएटरको, त्यही भएर हो। यता साइडको चाहिँ फेरिङ हालिसक्यो, यताको पनि झिक्केको थियो, यता पनि लिक भयो अलिअलि। यस्तो छ सिचुएसन। अनि यो चाहिँ पुरानो हो रेडिएटर, यस्तो भएको थियो कि यो पाल परेको थियो यहाँ, यस्तो तालेको यो कालो चाहिँ यस्तो फोहोर थियो यो। सो अब चाहिँ यो भइहाल्यो होइन, यस्तो छ यो बाइक यहाँ छ चट्ट लगाएर। सो भोलि चाहिँ उठेर फेरि यो फ्लस गर्नुपर्छ राम्रोसँग, के अरे रेडिएटरको हावाहरू। यहाँ होपफुली वायरहरू सबै मजाले भयो होला। सो जो अलिअलि जुगाड सुगाड के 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 गरेर भए पनि भयो होइन अलिअलि। सो आजै गर्नुहुन्थ्यो तर आज अब राति भइसक्यो, यो के अरे स्टार्ट गऱ्यो भने लास्टै लाउड छ, नेबरले हामीलाई मारिहाल्छ। सो त्यही भएर यो चाहिँ भोलि स्टार्ट गरेर ठ्याक्क हावासावा फालेर अनि फेरि के अरे यो अलिकति टपअप गर्ने, अनि त्यसपछि चाहिँ that's it हुन्छ है त यहाँको चाहिँ काम। अनि आज चाहिँ कति रातिको 2 बजिसक्यो, मजाले दाइ र मैले गरेर यस्तो छ हालत। अब चाहिँ चट्ट एकछिन बसिन्छ, चिल हानिन्छ अनि सुत्ने। सो गाइज यो बाइक चाहिँ हिजो भइसक्यो होइन, चट्ट लगाएर एज you can C यता फेरिङ होइन, सो रेडिएटर सब हालिसक्यो, यहाँ लिक्विड ए के अरे कुलेन्ट पनि हालिसक्यो। अनि मैले चाहिँ यसरी राख्छु होइन ब्रेक, किनभने यस्तो गऱ्यो भने चाहिँ लाइनमा भएको बबलहरू निस्किन्छ अरे क्या। सो यो प्रेस छ, फुल्ली प्रेस छ, अनि यसरी राख्यो भने चाहिँ यो चाहिँ क्विक टिप हो यो गर्दा गर्दै। अनि सो त्यही हो, यति नै भयो। सो हिजो चाहिँ बेलुका राति कति 4 बजीसम्म दाइ र म 2-3 बजे चाहिँ लाइभ यो गर्दा बिहानको, अनि एकछिन फेरि चिया सिया खाएर बिहान 4 बजे अनि चिया सिया खाएर अनि सक्यो। अनि आज चाहिँ मैले फेरिङ सेरिङ हालेँ। अनि thank you हाम्रो पुरन दाईलाई पनि। अनि जे भयो होइन, बाइक चाहिँ एक टेस्ट राइड पनि हानेर आइसकेँ, मजाले चलिरहेछ। सो राम्रो कुलेन्ट हालेछु। सो हल्का अहिले चाहिँ थोरै डिफ्रेन्स चाहिँ हल्का हिट हुन टाइम लाग्यो जस्तो लाग्यो, किनभने अलि यो पर्फर्मेन्स कुलेन्ट थियो त्यही भएर। सो त्यति हो, सर्ट लगाएर bike is all ready to go for a ride. अनि thank you very much for watching guys, and I'll see you guys in next video है त।